नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्, भगवान सिद्धिविनायकको कृपा रहोस्, हनुमानजीको कृपा बर्सिरहोस्। आज मिति 2082 साल चैत महिना 17 गते मङ्गलबार, तदनुसार मार्च 31 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथुवा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्रनाम संवत्सर चैत्र शुक्ल पक्षको आज त्रयोदशी तिथि बिहान 7:05 सम्म त्रयोदशी तिथि रहनेछ। त्यसपछि दिनभरि चतुर्दशी तिथि रहनेछ। आज चतुर्दशी तिथि रात्रिमा लाग्ने हुनाले चतुर्दशीका तिथिका देवता भगवान भोले बाबा शिवजीको तिथि। र रातिको लागि आज यो विशेष गरेर आज महावीर जयन्ती आजको दिन पर्न गएको छ। र आज यसरी आजको दिनलाई विशेष गरेर पूर्वा फाल्गुनी नक्षत्र, गण्डयोग, गरकरण आनन्द आदि योगमा धूम्र योग परेको छ भने सूर्योदय समय बिहान 5:59 रहेको छ भने बेलुका 6:20 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आजको दिन पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। यात्राको लागि आज पूर्व दिशा अत्यन्त राम्रो शुभ साइज जोडेको दिन रहन गएको छ। नितान्त आवश्यक पर्यो भने आज उत्तर दिशा पनि जान सकिने, तर गुड खाएर अथवा अमला खाएर जानु पनि शुभ मानिन्छ आजको दिनको लागि। आजको लागि दिव्य मन्त्र ओम गं गणपतये नमः, ओम हम हनुमते नमः। हनुमानजी र गणेशजीलाई आज विशेष पूजा गर्ने, लड्डु चढाउने, दुबो चढाउने, तुलसी पत्र चढाउने विशेष पूजा गर्नु ठुलो महत्त्व फल प्राप्ति हुन्छ आजको दिन। र आजको लागि विशेष गरेर आज चन्द्रमा राता भएको हुनाले हामीहरूले रातो कपडा लगाउनु आज शुभ मानिन्छ। आजको लागि विशेष गरेर बिहान गणेश भगवानको पूजा, बेलुका हनुमानजीको पूजा, हनुमान चालिसा पाठ अत्यन्त उत्तम मानिन्छ आजको लागि। अब आजको दिन के कस्तो छ यसबारेमा एक नजर हेरौँ। आज मकर राशिको लागि घातबार हो। आजको दिन तुलसी पत्र नटिप्ने भनिएको छ र त्यस्तै आज कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, शरीरमा तेल नलगाउने, भगवानलाई केरा भोग लगाउनु आजको दिन अति प्रिय हुने राम्रो दिन हो केरा। र आजको लागि अब कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, कतै देश विदेश जान लाग्नु भएको छ भने राम्रो साइत पारेर काम गर्नुहोला। आजको लागि राम्रो साथ 10 साइत 10:35 देखि 12:08 सम्मको समय अति राम्रो शुभ समय रहेको छ। अर्को समय दिउँसो 3:14 देखि 4:47 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले स्वप्नमा चारैतिरबाट हात्तीले तपाईँलाई एकदम फुल वर्षाइरहेका, जल वृष्टि गरिरहेका छन्, हात्तीहरू बडो खुसी भइरहेका छन्, तपाईँलाई कुनै दुःख दिएका छैनन्, कतिखेर कतिखेर तपाईँलाई उठाएर कुनै हात्तीको माथि चढाउँछन् भने सम्झिनुहोस् त तपाईँको पद प्रतिष्ठा बढ्ने, धन लाभ हुने, मान लाभ हुने अति राम्रो मानिन्छ। स्वप्नमा हात्तीमा चढ्नु भनेको राजा समान हुने शास्त्रमा उल्लेख छ। प्रस्तुत छ आजको लागि जीवन, आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि मध्यम रूपमै देखिएको छ। विचार पुर्याएर गरेका काम शुभ हुने, कुनै कुनै काम अशुभ पनि हुने खालको छ। समय आज मध्यम रूपमा गुज्रिनेछ। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। अन्य काम तपाईँको आज राम्रो हुने देखिन्छ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह छन्। आफूले सोचे जस्तो नहोला, कतै हानि हुने, नोक्सानी हुने, खर्च धेरै हुने दिन छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रो दिन हो। तपाईँले सोचेभन्दा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, राम्रा राम्रा काम गर्ने अति दिव्य दिन तपाईँको देखिन्छ।
कर्कट राशि। कर्कट राशि हुने तपाईहरू सबैको दिन आजको लागि सरस्वती माताको दिव्य कृपा बरसिने खालको दिन। आज मुखमा सरस्वतीले वास गरेकी छन्, हातमा लक्ष्मीले वास गरेको दिन हो, जस कारणले तपाईलाई आज राम्रै राम्रो फलिफाप हुने, राम्रो हुने शुभ दिन देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईको लागि आजको दिन अति राम्रो दिन। आद्य चन्द्र श्रियम कुर्यात्, ऐश्वर्य प्राप्ति हुने, शुभ काम बन्ने, मिठो बोलीको प्रभावले चारैतिर सफलता नै सफलता हात पर्ने दिन रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईहरू सबैको दिन आजको लागि भने अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय देखिन्छ। समय प्रतिकूल छ। काममा बीचबीचमा अवरोध आउने भने यस्तो नहुने ग्रह देखिएको छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर राम्रो देखिएको छ। तरक्की हुने, उन्नति हुने, प्रगति हुने, आफूले केही न केही राम्रो तरक्की उन्नति गरेर देखाउने, भाग्यले साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि दिव्य दिन हो। आज तपाईले सोचेभन्दा राम्रो काम बन्ने, लक्ष्मी दाहिने गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गरिरहेका छन् भने आजको दिन तपाईको लागि धेरै फलदायी देखिन्छ र आजको लागि सोचे आँटेका काम पुरा हुने दिन देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति अलमल अलमल पनि हुने दिन देखिएको छ। सावधानीपूर्वक गरेका काम सफल हुने, आजको दिन मध्यम छ, विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईको लागि आज झन्झटिलो दिन, खर्चिलो अप्ठ्यारो दिन। सोचे आँटेका काममा केही विलम्ब, अडचन, बाधा पर्न सक्ने समय देखिएको छ। सावधानीपूर्वक काम गर्नु, विचार पुर्याएर काम गर्नु राम्रो हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन छ। आज लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्नेछन् भने आजको दिनमा गरिएका आँटेका गर्दै आएका सबै काम पूर्ण सफल हुने शुभ दिन यहाँको देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज महत्त्वपूर्ण दिन हो। ठुला ठुला काम बन्नेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 18 गते बुधबारको दिन भोलि चतुर्दशी तिथि रहन गएको छ र भोलि पूर्णिमा व्रत पनि भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो।